हाम्रो झन्डा हेर्नु भएको छ, रातो सेतो र रातो। रातोलाई केले अङ्कित गर्छ भनेको त मलाई थाहा छ। रातो रगत, रगत भन्दा पनि रातो भनेको रेभोल्युसन, क्रान्ति। सेतो भनेको शान्ति, विकासका। फेरि अर्को रातो छ, हामी त्यो ठाउँमा उभिएको छौँ, त्यो रातो फेरि हामीले क्रान्ति गर्नुपर्छ। बीपी कोइराला भन्नुहुन्थ्यो जब लोकतन्त्र प्रजातन्त्र त आउँछ, त त्यो आइसकेपछि हामीले फेरि क्रान्ति गर्नुपर्छ। कसको विरुद्धमा भन्दाखेरि त्यही सुतिला मुतिला चिल्लो गाडी चढेको त्यो समय आएको छ। साँच्चीकैको जुन नेपाली कङ्ग्रेसको पुराना साथीहरू छन् उनीहरू ओझलमा परेका छन्, उनीहरूलाई अगाडि ल्याउनु पर्यो, युवाहरूलाई आकर्षित गर्नु पर्यो। म एउटा तपाईँहरूलाई भन्छु, तपाईँहरूलाई के थाहा छ, बीपी कोइरालाको आफ्नो जीवनमा उहाँ 16 वर्षको हुनुहुन्थ्यो, उहाँ कम्युनिस्ट हुनुहुन्थ्यो। जेल पर्नुभयो भारतको स्वतन्त्रता सङ्ग्राममा। त्यहाँ चाहिँ नि यो समाजवादी साथीहरू जयप्रकाश नारायण पूर्व राष्ट्रपतिहरू त्यहाँ 3 वर्ष जेल बस्नुभयो। उहाँहरूले सोध्नुभयो, विश्वेश्वर तिमी त कम्युनिस्ट रहेछौ, बुझेर कम्युनिस्ट भएको हो कि त्यसै लैलैमा कम्युनिस्ट भयो? अनि उहाँहरूले पत्र पत्रिकाहरू किताबहरू दिनुभयो, 3 वर्ष अध्ययन गर्नुभयो र के भन्नुभयो भने तिमी 16 वर्षको छौ र कम्युनिस्ट छैनौ भने तिम्रो हृदय छैन, किनभने सबै सब बराबर हुनुपर्छ, कम्युनिजमको मुख्य पाटो। तर तिमी 26 वर्षको छौ त्यही पनि कम्युनिस्ट छौ भने तिम्रो दिमाग छैन, बीपी कोइरालाले भने। त्यसैले हामीले म हुन त अब म गलत होला, तर मलाई आफ्नो भित्र म यो सत्य भन्ठान्छु। 46 सालको जब हामीले 48 सालमा आन्दोलन गऱ्यौँ, संयुक्त गर्नु हुँदैन थियो, नाकाबन्दी थियो, भारतले नाकाबन्दी थियो। त्यो बेला मलाई सम्झना छ, किसुनजी, गणेश मानजी, गिजा बाबु बसेर भन्नुहुन्थ्यो, टुँडीखेलमा के अरे जुलुस गर्दाखेरि 200 जना पनि हुँदैनन्, हामीले कसरी सफल हुन्छौँ? तर त्यो बेला उहाँहरूले अलिकति डरो भएर उठाएको भए सायद हामीले कम्युनिस्टहरूलाई हामीले त्यो बेला स्थापित गरिदियौँ। 16 सालमा 4 जना मात्रै जितेका थिए। पछि जब पञ्चायत सिस्टम आयो त्यसमा महेन्द्र सरकारले के सोचे भने बीपीलाई जेलमा त गरिदिए, तर त काङ्ग्रेसको विचार त मरेन। उहाँले भन्नुभयो विचारलाई विचारले नै मार्छ, त्यसैले उहाँले प्रोत्साहन गर्नुभयो कम्युनिस्टहरूलाई, अञ्चलाधीशदेखि लिएर विभिन्न मुख्य ठाउँहरूमा कम्युनिस्टहरूलाई प्रोत्साहन गर्नुभयो र त्यसपछि उनीहरू बढे। तर कम्युनिस्टहरूको यहाँ जरो छैन, विश्वभरि कम्युनिस्टहरू त सखा भइसके, अहिले धेरै कम कम्युनिस्टहरू छन्, कम्युनिस्ट मुलुक छन्। तर विश्वमा नै विलुप्त सकिसकेको नेपालमा यस्तो जरो कसरी गाडे? त्यो गाड्ने प्रमुख कारण नेपाली कङ्ग्रेस नै हो। हामीले 46 सालको आन्दोलन एक्लै लड्नु पर्थ्यो भन्ने मेरो ठहर हो।